नली अस्ति डढिगएको खाँदैछ। तपाईँले जहिले खोली पठाउनुहुन्छ क्या? चार ठाउँ क्या सरेर खानुभयो खाना अस्ति?
सुँगुर चारो।
त मिठो खानुको लागि भाउजू ल्याउनु पर्छ दा। बिहानै पो रिस उठाउनुहुन्छ त। टक्क लाएर बसाइसके खाना।
आएछैन ऊ।
कस्तो भात आफै चाहिँ गर्नु न तपाईँ त विश्व नि त के हौ। मैले पकाउनु लागि 11वटा टुप्ले। फाइनली पाकिसकेको छ हाम्रो।
हाम्रो बुढीले खाना बनाएको रहेछ।
तपाईँले त त्यो पनि खानु सुहाउँदैन, यो पनि खानु सुहाउँदैन। अङ्कलको छेउमा बस्नु न, राम्रो देखिन्छ।
अङ्कलको छेउमा बस्नु न, राम्रो देखिन्छ।
बिहे गरेकै छैन भन्।
म चाहिँ रातो खाँदिनँ, पेट दुख्छ। खाना खाएर आराम गर्नुहुँदैछ। लु लु, सुँगुर चारो सकिन। ला ढालो वा पाइन पासिबे। गुड मर्निङ साथीहरू, हाम्रो त कति धेरै चिसो हौ। आम्मामामा। आजको मौसम हाम्रोतिरको। दाजु, के गर्नु आज? दाउरा बोक्नु कि के हो दाजु आज? रातभरि सपना देख्दाखेरि नै उज्यालो भयो। पात चाहिँ कति धेरै झर्छ हाम्रो घरमा। दाजु, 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 किन कता गयो? दाजु, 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 एकछिन घरमा बस्नुहुन्न। हाम्रो घरमा चाहिँ नि बिरालोले बच्चा पाएको छ। ए, मेरो नली अस्ति डढिगएको होइन, कुखुरा हानेको फुलबारीमा पो रहेछ त। मेरो दाजुलाई बोलाउँदै थिएँ, दाजु चाहिँ जानुभएको रहेछ गोरु लिनु। हाम्रो दाजुले चाहिँ मासु लाउनु भएको रहेछ। कति मासु लगाइसक्नुभयो दाजु? 18,000को, 1,000को, 18,000को। छ। तपाईँले जहिले खोली पठाउनुहुन्छ क्या दाजुले। नुनि फेरि आइज। ओइ नुनि, जहिले दाजुले चाहिँ अनि गोरु खेद्नु र गोरु खोज्नु चाहिँ मलाई पठाउनुहुन्छ नि। बिहानै बिहानै किन खोल्नु भएको? मेरो कामहरू सकेकै छैन, तर दाजु पनि काम नै गर्नुहुँदैछ। दाजुलाई तरकारी मिठो लागेन र चार ठाउँ सरेर खानुभयो भनेर कमेन्ट गर्नुभएको छ।
चार थाल?
चार ठाउँ क्या सरेर खानुभयो खाना अस्ति?
के सुँगुर चारो?
हो, सुँगुर चारो जस्तो मिठो खानुको लागि चाहिँ भाउजू ल्याउनु पर्छ।
सोयाबिनको सुप पनि अनि सुप खाइन्छ।
सुप बेगर त खानु हुँदैन नि, सुप खानु राम्रो हो नि त खानु तरकारीमा। सुँगुर चारो जस्तो मिठो खानुको लागि भाउजू ल्याउनु पर्छ दाजु। कुखुराहरू चाहिँ अलिक ढिलो खोल्नु भनेको। काम छैन कुखुराहरूको, हग्नु र खानु मात्र काम छ, हग्दैन। अघि नै दाजुले खोली निकाल्नु भएछ। चारो दिएर पनि भरि घरतिरै घुम्छ। खाने कुरा दिएपछि त पर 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 भाग्नु नि। बिहानै पो रिस उठाउनुहुन्छ त दाजुले पनि। बाख्रा कुखुरा नखोल्नु भन्छु, अस्तिदेखि कुखुरा खोली पठाउनु भएछ। मेरो आगो बल्यो। टक्क लाएर बसाइसके खाना। बाउलाई आज सफाइ गराउँदै बस्नुपर्ने हुन्छ। म आज पकाउँछु, आज माम र टुपिएन खाने। यो हेर्नुहोस् त, देखो न गाइस, देखो न। खाना पाक्दैछ, पकाउने अन्डा पनि पकाउँछु म आज। अस्ति अन्डा पकाएको नुन धेर भएर आज चाहिँ अचार केही, म चाहिँ केही नहालिकन खानेकुरा चाहिँ सिम्पल पकाएर खान्छु। अब अन्डा पनि यत्तिकै केही नहाली पकाउँछु। बिना मसलाको खानु राम्रो हुन्छ साथीहरू। मलाई मसला पिस्नु पनि अर्को कुरा अल्छी लाग्छ।
अनि म चाहिँ यसरी अन्डा पकाउँदैछु।
आएछैन ऊ।
कस्तो भात आफै चाहिँ गर्नुहुन्न तपाईँ त, विश्व नि त के हौ, घरि तरकारी चाहिँ भाग चरो जस्तो भयो अरे।
चलाउनु।
छिटो बिहे गर्नु, छिटो दाजु छिटो। भोक लाग्दैछ भने खानु नि दाजु यो अन्डा पकाएको। मेरो पाहुनाहरू आउनुभयो, साथीहरू हाँस्दैन पनि।
यी नै पानी आउँछ नि त।
मेरो पाहुना
को बिराम भएर उहाँ रुँदैछ मात्रै।
यो चाहिँ किन ल्याउनु भएको? फेरि किन्नु जानुभएको?
अँ पकाउनु।
अब त यहाँ 6वटा छ, सबै पकाउनु। साथीहरू आन्टीले कोसेली ल्याइदिनु भयो, फेरि कोसेली। आउनु है भित्र छन।
यता त पानी परेको परेको अस्ति।
खोलिसके। अनि मसलाहरू यहाँ छ। मैले पकाउनु लागि 11वटा टुपिए। तपाईँहरूले 11वटा होइन जस्तो लाग्छ भने 1 2 3 4 5 6 7 8 9 10 11वटा टुपिए। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11वटा टुपिए मैले पकाउनु लागेँ। उम्लिसकेको छ, अब म पकाउँदैछु टुपिएम। साँच्चै गर्दैन कि क्या हो? मैले सानो कराई बसाएँ कि क्या हो? गर्छ। सगरमाथा नै भयो। सगरमाथा विजय गर्ने यत्रो खानुलाई नै गरेको होइन त अङ्कल, होइन? कसलाई चाहिँ दिनु त नि?
के गर्नु खाना
खानुलाई नै दुःख गरिन्छ नि त तपाईँ पनि।
खानुलाई बनाइन्छ के?
खानुलाई त नि, खानुलाई हो। पाक्दैन भन्नुभएको होइन, ठिक्क पानी पनि ठिक्क मिल्यो।
लु त्यो बहिनीलाई उ गरेर त्यहीँ सबै खुर्सानी लगाउन।
फाइनली पाकिसकेको छ हाम्रो टुपिएम चाहिँ।
दे नि आमामा। यस्तो बहिनीले चाहिँ खोइ।
ल बहिनीले त यहीँदेखि निकालेर राखिदिन्छु,
बहिनी बस्नु सिबुली बस्नु चिया।
यतिले बहिनीले पुग्छ नि, यति पनि खाँदैन।
अलिकति भए हुन्छ क्या, खाँदैन।
जुम्बाले चिया खानु।
अनि मैले पकाएको छु अन्डा।
त्यो चाहिँ खानासँग नि, खानासँग।
अन्डा हजुर। लु मैले भात पनि पकाएको छु। यसमा चाहिँ मसला आफै आफै मिसाई खाने हो हामीले।
हामी काकासँग त्यतिखेर होइन होइन।
किन नखानु?
त्यतिले अघाइहाल्छ अनि खाना खान्छ फेरि।
लु बहिनीले
खाना त्यत्रो छ, खाना नि
माम पनि पकाएको छु।
खाना खानु पऱ्यो नि।
एउटा त्यतिले अघाइहाल्छ।
ला आगो बली गयो हौ दाजु, मार्नु न।
तान्नु त।
माम पनि पस्केर, अब माम पनि एउटा ठाउँमा पस्केर त्यही खाऊँ न।
मुनिमालाई ए
यो सबैले एउटा एउटा पकाएको मैले अन्डा, यो कान्छीको भात, अनि माम पनि यहाँ पस्किने अनि खाने क्या। लु हातले नै खानु हुने
चमच खोइ त।
म त हातले खान्छु ल।
अङ्कल, यसरी नै छ न। यहाँ परदेखि नै नमस्ते।
अलिकति त
छ्या अङ्कल त कस्तो यसरी नै भइन्छ होला नि त।
म हातले खान्छु
खेमा लडाउँछु होला मान्छे।
यो यहाँ अचार, यो मामलाई खाम है सबैजनाले।
त।
यहाँ अङ्कल
हजुर होइन, म हातले
छ न।
पछाडि हाम्रो बहिनीले खाना बनाएको र यस्तो
यो त नि डरिगएको, त्यो माथि बस्नु न। तपाईँले त त्यो पनि खानु सुहाउँदैन, यो पनि खानु सुहाउँदैन तपाईँले। छ न गिलास ल्याउनु त दुईटा, पानी पनि। ए तपाईँको जर त दिनै बिर्सेछु। ल नमस्ते दाजु, धेरै दिन तपाईँ घुमेर आउनुभयो र
कुन गिलास हौ?
घुमेर म के के गर्दै हिँडेँ।
के गर्नुभएको छैन है घुमेर
सिकार हेरेर।
सिकारमा।
खोइ खोइ त यत्तिकै खाना।
मासु खानु भनेर खोज्छ।
ए यो खानु हुने, यो त दाजु यो मिसाएर खानु न, मिठो हुन्छ। योले त बिसाउँछ पो त, पेट दुख्छ।
त बाली छ।
अनि नै पिक मेरो पुग्छ र म दुःख पाउँदैछु त।
ऊ पर छ त लिएर नि।
म आउँदाखेरि पुग्दैन, मोबाइल
यहाँ छ नै
एउटा मात्रै।
घोचिरहन्छ।
मोबाइल खोसिरहन्छ भने घरमा चाहिँ बस्नु कस्तो हुँदैछ पनि। सुली चाहिँ एक ठाउँको सुली सोहोर्नु न तपाईँ चाहिँ। लु
तिमी जाँदाखेरि कसले सोध्दैछ? तिमी
म जाँदाखेरि त घरमा सुलीले नै लिप्नु हुँदैछ अरेको आमाले भन्नुहुँदै थियो।
धेरै नै जोरसँग घरमा भान्से घरमा मान्छे बस्ने मान्छे त
ल घरमा बस्ने मान्छेले चाहिँ सरसफाइ जसरी भए पनि गर्नुपर्छ। म एक्लै बसे पनि सबै भ्याउँछु। कति फरक रहेछ छोरा मान्छे र छोरी मान्छे।
बाहिर मान्छे बाहिर हिँड्ने मान्छे।
म त बाहिर हिँडे पनि घरमा आएपछि त काम गर्नु त अल्छी लाग्दैन त नि।
सुली त खुट्टाले पो फ्याल्नु पिलिक पिलिक।
कसले?
त्यस्तो गर्नु हुँदैन छ न। यहाँ तपाईँलाई यहीँ परदेखि नमस्ते।
अर्को कान्छी मलाई पनि खुर्सानी।
हजुर अझै पनि खानु ने, धेर नखानु है, पेट दुख्छ। अङ्कलको छेउमा बस्नु न, राम्रो देखिन्छ अङ्कल चाहिँ। हुन्छ, त्यस्तो मान्छेले बिहे पनि नगर्नु।
म त सिङ्गल, म सिङ्गल।
बुढीको छेउमा बस्नै नदिने केटा मान्छेले किन बिहे गर्नु? म ठन्डै खाइसक्छु। म चाहिँ रातो खाँदिनँ, पेट दुख्छ।
बिहे गरेर बच्चा पारेर बिहे गरेकै छैन भन्छ।
कसले? ठन्डा तपाईँ खानु न।
बिरालोलाई अलिकति दे त।
सुरु सुरुमा
खाँदैन अङ्कल बिरालो।
सुरुमा फेसबुक चलाउनु जान्दैन थियो, विदेश गएको।
अङ्कल
अनि
ए हावा कुरा न।
गर्नु न गर्नु।
कम्ता
कस्तो
कस्तो
अङ्कल पनि हिरो नै हो नि त नि पैसामा।
न अब हुँदो कुरा गर्छ।
हुँदो कुरा त नहुँदो चाहिँ कसले गर्छ?
त्यो चाहिँ हुँदो कुरा।
बिहे गरेको छुइनँ भने बोल्थ्यो केटीहरूसँग।
काका चाहिँ भान्से घर जस्तो देखियो मेरो घर।
खै त
आमा यहाँ तलदेखि फोहोर यहाँ मान्छे।
10-30 रुपियाँ।
हामी खाँदैछौँ खाना। अब मेरो त पेट पनि अघायो, लाइन पनि पिलिट पिलिट गइजान्छ। अब त कहिलेदेखि पो अङ्कल पानी पलाउँछ?
असार जेठ असार
अझै पनि पानी भर्नु टाइम त थुप्रो रहेछ नि।
वैशाख वैशाख जेठ
वैशाख जेठ। हिजो त मेरो सुँगुर निस्किगयो र मेरो चारो पकाएको पनि पक्लक्कै ढालिदिएर काँक्रा फर्सीहरू रोप्नु पर्ने, पानी परेको परेकै।
अब त फर्सीहरू रोप्ने बेला गइसक्यो त। फर्सी काँक्राहरू
अब रोप्ने बेला भइसक्यो, कहिले रोप्नु?
मैले अस्ति काँक्रा रोपेको उम्रेको त।
पानीले कुटी मारो होला नि। पानीको बोतलहरू हेर्दा कति राम्रो देखिन्छ। मलाई पानी भर्नु मन लाग्छ नै। घरमा त्यो पानीहरू भरेको यस्तो कुवामा क्या भिडियो बनाउनु।
अस्ति रामैमाको हालिराख्नु भएको।
राममामाले भर्नु हुँदै थियो अनि मैले हालेको। मेरो चाहिँ यति थलबाट ढुन्छु। अब अङ्कलले पानी भर्नु हुँदैछ, आन्टीले पेप्सी ढुन्नु हुँदैछ। अनि तपाईँलाई चाहिँ फोन गर्नुहुन्न? तपाईँले पनि गर्नुहुन्छ त।
गरेको गरेको।
सँगै श्रीमान श्रीमती भनेको त नि, यसरी त हो त नि, सँगै बस्दा बाजिन्छ अरे।
हिजो चाहिँ मातेर बियर खाएर बियरै गनाउँदै आएर सुत्दैछ, लात्ती हानेर।
खाना खाएर आराम गर्नु हुँदैछ।
दिउँसो सुत्ने बानीहरू कम्ता निद्रा लाग्छ।
म त काम नभए
झोलामा हाल न।
आया कहिले उपर उभिँदैछ कान्छी
के झोला
हेलो।
भयो क्यारे अलिक नि अस्तिको भन्दा। काकालाई छोड्नु हुँदैछ अरे बहिनीले,
राति सुत्दा पनि कुटेको कुटेको।
अङ्कललाई मान्दैछ त आज त। खाजा खुवाउनु न बहिनीलाई। अब अङ्कलले बोक्नु हुने होइन? आमाको आँखा चाहिँ फेरि दुई खालको मोजा लगाइदिनु भएछ बहिनीलाई।
अनि कहाँ कहाँ हरायो अनि नभेटेर लगाइदिए।
दुई खालको बच्चा हुँदाखेरि यसरी अलिकति अब बढेपछि त्यसरी मान्दैन त।
पर छैन उसको।
अँ उतै लगेर खुवाउनु न।
किन हुन्छ?
हुन्छ मम्मीसँग आउनुहोस्।
अङ्कलले त बोक्नु लाग्नु भयो।
हस्
लु लु अङ्कल ढुङ्गा
निकाल त।
ठेलिदिनु न, तपाईँले बोक्नु परेको छैन। अब यस्तो काम गर्ने कहाँ पाउनु हो? हाम्रो अङ्कलहरू कम त काम लाग्नुहुन्छ। ठाक्नु भयो र निस्केर गएर नाच्नु हुँदैछ कि क्या पनि, कम त रिसाउनुहुन्छ। सुत्नुले ठाक्नु भयो क्यारे र नाच्नु हुँदैछ क्यारे। ल दाजु गोरुहरू मलाई अस्ति तपाईँले ल्याइदिनु भएको अङ्गुर खाएकै छुइनँ। हेर्नु यो कुखुराहरू चाहिँ नुहाइ पनि सक्नु भएको यति छिटो?
अलिअलि यो
रुँदै थियो।
बुलाकी के हो यो?
कति रुनु भएको तपाईँ? बिरामी हुनुहुन्छ नि त नि, बिरामी छ नि त नि। कान्छी यो खानु नि अङ्गुर?
खाँदैन।
छाना लिन। छोरीलाई मन नपर्ने आमाले चाहिँ किन तपाईँ खानु नि?
अह
खानु न, खानु न दुध यति।
अह नखाने, अघि खाएको मैले।
खानु भएको?
बिहान
म आफै खान्छु। अब
साबुन बिर्सेर आएछु।
खानु नि, खानु नि।
भोलि त आउँदिनँ होला, पर्सिको दिन कहिले आउँछु ल्याइदिनु।
होइन, अहिले भरे ल्याइदिनु न।
भरे त बिहान।
ल है छाना, जानु है बिस्तारो, म जान्छु गोठालो। मेरो बाख्राहरूको चाबी चाहिँ लगाइराख्नु है दाजु, चाबी लगाइराख्नु है। मेरो बाख्राहरू कराएर भएन साह्रै पो, बाख्राहरू कराएर दिमाग खराब बनिसक्यो। लु मेरो बाख्राहरू कराएर फाइनली म चाहिँ गोठालो निस्केँ। अनि दाजु चाहिँ आज मम्मीहरूलाई लिनु जाँदै हुनुहुन्छ। आज आउनुहुन्छ हाम्रो आमाहरू, आमा र भदै आउनुहुँदैछ आज घर। हे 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 पाठाहरू चाहिँ फिटाइदिएदेखि पाठाहरू चाहिँ फिटिक्क ल बाहिर। ओइ ठुल्ठुलो ठुल्ठुलो मात्र फुच्चेहरूको चाहिँ ल ल आइज हस्दैन। ल सदाभरको मेरो ड्युटी, मेरो काम, घरको काम सकेर म चाहिँ निस्केँ। आज पनि गोठालो। हाम्रोमा चाहिँ नेट नचलेर बिजोग छ। डाटादेखि लाउने गर्छु भ्लगहरू, त्यही पनि नेट पनि झनै गयो खुट्टा। भ्लगहरू चाहिँ म डाटादेखि लाउने गर्छु। आजभोलि त हाम्रोतिर डाटा पनि नचलेर बिजोग छ। सुँगुर चारो सकिने ला सकिने लागेछ फेरि। म चाहिँ बाख्राहरू पनि थुनेको छुइनँ, चारो दिनु जान्छु। मेरो सुँगुर कराएर हैरान। यसलाई चाहिँ 12 चोटि नै चारो दिँदाखेरि पनि हुँदैन। टक्क लगाएर मेरो बाख्राहरू पनि, मैले बाख्रा पनि ल्याइसकेँ। बाख्रा खोजेर म आइसकेँ। ढालो वा पाइन पासिबे
डालो आसी घर
पालो डाडी र
दिए।
ढालो न के बापा लन्दिसिन क्यारे आलेसिन पासिबे
बापाले
युक्पा युको युगा टाडुङ मासिम कैन पासिबे युको वालु खामयुङ ढाको डुना पाइन।
पाएन।
लु काका पानी भर्न आउनु भएको रहेछ। ठ्याक्कै नेट पनि गइगयो। ठ्याक्कै 5:30 बजे नेट टाप कस्तै छ। अब मम्मीहरू आउनुहुने कि नआउनुहुने हो, कल पनि कसरी गर्नु। म चाहिँ अब टिभी नहेरेको पनि कति भयो। मम्मी भदैसँग तलतिरै हुनुहुन्छ। टिभी नखोलिएको पनि मम्मी तलतिर जानुभएको जति भयो त्यति नै भयो। टिभी हेर्ने मान्छे पनि छैन। म आज टिभी हेर्छु साथीहरूले, टिभी
मलाई चाहिन्छ रिलायबल कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
मैले हेर्ने भनेको चाहिँ Colors serial. फेरि हाम्रो मम्मी घरमा बस्नुभयो भने चाहिँ मम्मी नेपाली हेर्नु खोज्नुहुन्छ, म चाहिँ हिन्दी हेर्नु खोज्छु, मिल्दैनौँ। कलाएर मम्मीहरू नआउनु हुने अरे, मलाई फोन आइसकेको छ। आजको मेरो दिन यस्तो भयो। दाजु चाहिँ आमाहरूलाई लिनु जानुभएको थियो।
अनि आज मम्मीहरू आमाहरू आज नआउनु हुने अरे। अब म चाहिँ सुत्छु साथीहरू, आज पनि म घरमा एक्लै छु। भोलि चाहिँ बिहानै मम्मीहरू आउनुहुन्छ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।